Hi guys, what's up? Welcome back to my channel. So new day, new vlog. आज चाहिँ कुकुर तिहार, काग तिहार, आज काग तिहार हो। एन्ड अब आजको म डिफ्रेन्ट भिडियो राख्छु अनि भोलिदेखिको चाहिँ, भोलि र पर्सिको चाहिँ I guess same भिडियोमा राख्न पनि सक्छु, लामो भयो भने छुट्टै छुट्टै भिडियो बनाउन पनि सक्छु। So happy Tihar everyone, happy Tihar to you. So म चाहिँ अब घर सफा गर्ने तर्खरमा लाग्दैछु। अब अहिले फर्स्टमा चाहिँ लुगा पटाउनेबाट सुरु गर्दैछु। यति लुगा बाँकी छ मेरो। अब यति लुगा पट्याइसकेपछि मैले फेरि त्यहाँनिर पनि छटपष्ट गरेर लुगा राखेको छु, त्यो सबै पट्याउनु छ। And then I have to clean whole my house. अनि भाइले चाहिँ अब लाइट्सहरू सबै हालिदिन्छ। त्यसपछि चाहिँ हाम्रो तिहार अब सुरु भयो। ल हेरौँ है त आज म के के गर्छु भनेर। सो मेरो भाइ चाहिँ बत्ती हाल्ने तर्खर गर्यो। यो चाहिँ उसले अहिले भर्खरै हाल्यो। लुक एट this, बाहिरको फ्लावरले कति राम्रो देखेछ। एन्ड यहाँ उसले हाल्दैछ। अनि यहाँ चाहिँ म मेरो ड्याडी मम्मीसित कुरा गर्दैछु। हेलो भनिदिनु मम्मी,
हेलो।
यसरी हेलो भन्नु।
Hello.
Guys, so welcome back to my channel. त्यो त मैले बिहानै भनिसकेँ। सो हामी चाहिँ अब बुढाबुढी रेडी भएर, हाई बुढो, हामी चाहिँ बुढाबुढी रेडी भएर अब जाँदैछौँ हन्सबीतर्फ।
हेलो।
अब तीन ठाउँमा गएर पनि मैले केही किनेर उपलब्धि गरिनँ। अब हन्सबी जाऊँ। त्यो मेरो कलेज, खै देख्यो देख्यो, यहाँ सर्यो मेरो कलेज। म पढ्दाखेरि चाहिँ अर्कै ठाउँमा थियो लोकेसन, तर जहाँ भए पनि मलाई चाहिँ नजिकै हुन्थ्यो। एनिवे, सो अब दुई तिन ठाउँमा गइसकेँ, कहीँ गएर नि केही चित्त बुझ्दैन। अब this is the final place. मेरो बुढो बिहानभरि मसँग झगडा गरिसक्नुभयो because मैले कहीँ गएर केही चित्त बुझाइनँ भनेर। So this is the last place that we are going, we are visiting and we are buying something भाइटिकाको लागि। सो आज चाहिँ म अल ओभर एभ्रिथिङ लिएर आएर राख्नेवाला छु। सो या हेर्दै गर्नु होला आज हामी के के गर्छौँ भनेर है त। Till then just let's go together. Okay guys, so हामी चाहिँ हन्सबी आइपुग्यौँ। अब यहाँ ट्रली लिएर हिँड्दैछौँ। भित्र आएर न के के पाइन्छ, जे जे पाइन्छ will buy that, होइन, त्यही त्यही किन्छौँ। सो अब मेरो बुढाले मलाई छिटैभन्दा छिटै ओस्मो पकेट किनिदिनुहुन्छ कि भन्ने मेरो सपना छ।
उसमा
ल ओके गाइस, सो हामी चाहिँ स्ट्रान्थमा आयौँ एन्ड फाइनली यो ब्याग मन पर्यो। एन्ड this is for मेरो बुढाको सिस्टर। यो ब्याग मन पर्यो। अब कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
सो कसको चोइस हो त त्यो?
मेरो।
कसको?
यस, मेरो।
लाज नभएको मेरो रे, मैले चुज गरेको बाई the way, मैले लिएर आएको स्ट्रान्थमा because मलाई यो ब्याग एकदम राम्रो लाग्यो। सो यो चाहिँ मेरो नन्दको लागि हो है त। बल्ल फाइनली एउटा माल सामान मन पर्यो। कसको चोइस हो रे फेरि भन्नु त, फेरि भन्नु एकचोटि।
मेरो।
इधर देख के बोलो भाइ, लाज लाग्दैन। सो अब चाहिँ हामी केमार्ट जाँदैछौँ है। केमार्टमा के के पाउँछ let's see. त्यो चाहिँ मलाई त्यो ऱ्यापिङको लागि सामानहरू चाहिएको थियो, सो त्यही भएर हामी चाहिँ केमार्ट जाँदैछौँ। ओके गाइस, सो यतिको देखेको छ। अब म चाहिँ आज यम पूजा कि के भन्छ नि त, सो मैले चाहिँ यो वाला बत्ती लिएर आएको छु। त्यो भर्खर सामान लिएर आएर यही जस्ताको जस्तै बनाइसकेँ क्या मैले, बल्ल बल्ल सफा गरेको सब सामान त्यता अलपत्र भएछ है। सो आज चाहिँ यम पूजा भनेको छ। सो मैले चाहिँ चार मुखे बत्ती बालेर अब बाहिर लगेर राख्छु, भित्र राख्दिनँ। सो आरती गरिसकेँ, अब यति गर्छु एन्ड then खाना खाएर सुत्छु, किनभने भोलि बिहानै मेरो काम छ। सो यो भ्लग चाहिँ मैले लम्बाउने भएँ, मैले तिहारको दिनसम्म राख्छु होला I guess. So I don't know, let's do that है। अब म यो बत्ती बाल्छु अनि तपाईँलाई देखाउँछु।
ल गाइज, हामीहरू चाहिँ नि लक्ष्मी पूजाको लागि हल्का ग्रोसरी गर्न आएको छौँ। हिजो चाहिँ रजनीको के भन्छ टिकटक भन्न आएछ, त्यो भ्लग बनाउँदा बनाउँदै चार्ज सक्यो, अनि त्यही भएर अब आजबाट कन्टिन्यू यसमा। ल बुढो समाउ।
ओके गाइस, सो हामी चाहिँ अब हल्का फुल्का ग्रोसरी, म चाहिँ कामबाट फर्केँ, मलाई भर्खर बुढो लिन आउनुभयो।
अब हेरौँ यहाँ मैनबत्तीहरू हिजो लिनै बिर्सेछ।
मैनबत्ती बत्ती त्यो त बाल्नु पऱ्यो नि त।
टायरमा त गएर सुत्नु जस्तो भएको। एनिवे अँ भन्नु, के भन्नुभयो बुढो? बुढो कहाँ जान्ला? के के किन्नु छ सम्झिनु है तपाईँ, हतार नगर्नु। चिनी सेल बनाउनलाई चिनी यो एरिया छैन चिनी, आजकल हामी चिनी नै खाँदैनौँ नि त, यो चिनी छैन।
चिनी त छ जस्तो लाग्यो। चिनी नहालिकन बनाउनु मिल्दैन, म सुगर खान्छु नि त।
ठिक, तपाईँ सुगर नभएको खानु नि त, सुगर नभएको खानु। खै कता सुगर कुन लिनु भने नि? वेट वेट वेट, होइन हो यो $5को लिनु, ठुलोवाला लिनु के?
$5को दिन्छ पाउन्ड 350मा आइरहेको $5।
अनि कतिको? 2 किलोको हो नि त,
यो कति भन्ने जम्मा 2 किलो हो। यो 1 किलो 500 ग्राम।
अनि त्यो 1 किलो आधी किलो हो नि त। अनि सुगर र आलु भयो।
कस्तो उठ्ने प्याज भने
ओके गाइज, सो हामी चाहिँ अब फाइनली गयौँ। यहाँ मामाहरू आइसक्नु भयो अरे, अब जाँदैछौँ। लास्ट गर्मी छ, लास्टै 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 महा लास्टै गर्मी छ।
अति छ, अति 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 गर्मी भयो।
पसिनै पसिना गाह्रो भइसक्यो मेरो बुढा, मरिसकेँ म गर्मीले। अब हामी घर जान्छौँ। अनि अब मलाई लक्ष्मी पूजाको लागि तयारी गर्नु छ। It's already 2:30 भइसक्यो, 34 भइसक्यो। म त पागल हुन लागिसक्यो। घर गएर खाजा खाएर नुहाइधुवाइ गरेर, खाजा भन्नाले सादा केही बनाएर खाएर नुहाइधुवाइ गरेर एन्ड then बल्ल प्रिपरेसन सुरु गर्नु छ। एनिवे म अब लक्ष्मी पूजामा के के गर्छु भनेर देखाउँछु है त। ओके गाइस, सो मेरो मामाले सेल बनाइदिनु भएको छ। यहाँ चाहिँ मैले साग रेडी गरेँ, अनि त्यसपछि अब चना पकाएको छैन, पूजाभाँडा माझेर रेडी गरेँ। आलुको अचार पाक्यो।
गाइस, आज हामी सेलरोटी बनाइरहेको छौँ।
अनि सेल बनाउने चाहिँ म हो, क्रेडिट चाहिँ मेरो हो, पल्टाइदिने मात्रै म हो। गाइस, सो म चाहिँ लक्ष्मी पूजाको लागि सेल बनाउन थालेँ। अब I don't know कस्तो हुन्छ, मलाई डर लागिरहेको छ आज सेल हाल्नलाई एकदम। Let's see. अब बिगारेँ भाइ मैले।
ठिकै छ। सो गाइस, यस्तो भइरहेछ।
यो चाहिँ म हो, यो म, यो मेरो सेल। अनि यहाँ पे पार्टी हो रही है। ल न मेरो सेलको हालत भगवान्।
ओके गाइस, आज हामीले सेलरोटी बनायौँ। हामीले टन्नै बनाउँछौँ अनि बनाएको छ। अनि मेरो दिदीले यहाँ बनाउनु भयो एकदमै राम्रोसँग।
यो चाहिँ सबभन्दा राम्रो बन्यो गाइस।
यस्तो यमी यमी हुन्छ।
अब हामी यो चाहिँ लक्ष्मी पूजाको लागि चढाउँछौँ अनि बल्ल खान्छौँ। अनि आज चाहिँ म चना पकाउँछु। मुखबाट पानी आयो।
गाइस, अब हामी के गर्न लागेको छौँ?
यो चाहिँ मैले धनियाँ हाल्दैछु, किनभने लक्ष्मी मातालाई चाहिँ धनियाँ एकदम राम्रो हो भन्छन् है। सो मैले चाहिँ जे जे जाने त्यही त्यही गर्न लाग्छु। यो धनियाँ राम्रो छैन रहेछ क्या।
के हो
ओके गाइज, ल यता हेर्देऊ त एकचोटि। सो दुईजना दाजु बहिनी चाहिँ रङ्गोली बनाउँदैछन्। अनि हाम्रो रङ्गोली चाहिँ यस्तो भयो। एन्ड म चाहिँ यस्तो देखेँ, म त यस्तो धेरै टायर्ड भएर होला,
ए त्यसरी हाल्ने होइन, बिगाएर त्यहाँ नगर न।
म चाहिँ एकदम धेरै।
कति धेरै धेरै हाले उसमै नअट्ने गरी।
ए मलाई बोल्न they. That's be or नेपालको झन्डा, अनि त्यो नेपालको झन्डाको डन्डी खै त।
नेपालको के डन्डे
डन्डी त्यही पहेँलो डन्डी होइन।
सो यो चाहिँ हाम्रो भाइ र बहिनी भएर यस्तो बनाएँ, एउटा यस्तो भएको छ।
मनमा कि त।
गाइस, सो भर्खरै भर्खरै मैले धन्यले यहाँ यसरी खोइ कहाँ गयो हल्का पोले डढाएँ। सो यिनीहरू दुईजना चाहिँ यहाँ पुरा आइसक्रिम खाँदैछन् दुईजना।
भेनी जानुपर्छ कि पर्दैन?
अनि त्यही भएर अब हाम्रो ऊ चाहिँ सक्यो। अब
मैले पानी खाँदैछु, कप देखाउँदै भन्न।
तिर्खा लाग्यो लास्टै के अरे।
दुईटा झिरझिरे बालेको तिर्खै लागेको मान्छेले।
अनि हामी चाहिँ भर्खर पटाका सटाका सबै फुटाएँ।
पटक्क भन्दैन, झिरझिरे बाले पटक्क होइन।
सरी, हामी चाहिँ झिरझिर बालेको। यो चाहिँ मेरो पूजा कोठा मैले चाहिँ यसरी सजाएँ। तर यहाँ मुनि चाहिँ मैले आज खोइको त हो, यहाँ मुनि चाहिँ मैले उ राख्नै बिर्सेँ के भन्छ झिलिमिली बत्ती हाल्न बिर्सेँ।
हेर्नु आएको त
तर एनिवे यिनीहरू पछाडि लास्टै हल्ला गरेर खान् होइन यो हलौटेहरू। अब आज लक्ष्मी पूजा यस्तै भयो। अब आजको भ्लग यति नै हो।
कहाँ जोड्ने कि
तिहारको दिनमा नयाँ भ्लग लिएर आउँछु म। यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
त्यो फोन पनि त्यो एकचोटि कालो देखाउँदा एकचोटि गोरो देखाउँछ।
र यति भन्दै म चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु। Till then take care and bye. See you all in my next video. यिनीहरूको गनगन मेरो दिमाग खराब भइसक्यो। ल बाई गाइज।
अब भिनाजुले सेलरोटी बनाउनुहुन्छ, ट्राई गर्नुहुन्छ अरे।
अब यसरी हाल्ने, नपोल्नु है हात चाहिँ, don't pulling हात।
ल
अब लिएर जानु उता, उता लिएर जानु।
यति पुग्छ त?
सर तलबाट सर, धेरै तल नजानु, माथि पनि नजानु। घुमाउनु घुमाउनु घुमाउनु, सही घुमाउनु न। छोप्नु छोप्नु छोप्नु। My God.
दुईटा बनाइहालेँ मैले बनाएको।